छोटो गवाई, मानिसहरूको हरेक जीवनमा एउटा गवाई भन्ने कुरा चाहिँ हुन्छ है। म चाहिँ एउटा किराँत परिवारबाट हो है। मेरो हजुरआमा, हजुरबुवा, आमा बुवाहरू चाहिँ किराँतीहरू हुनुहुन्थ्यो। अनि मैले चाहिँ कसरी विश्वास गरेँ भन्दाखेरि चाहिँ, मलाई चाहिँ परमेश्वरले मृत्युबाट बचाउनु भएको मान्छे हो है म चाहिँ। तपाईँहरूलाई कतिजनालाई विश्वास लाग्ला नलाग्ला, तर साँच्चीको है, परमेश्वरले मलाई मृत्युबाट बचाउनु भएको मान्छे हो म चाहिँ। त्यही भएर अहिले म यहाँ छु। परमेश्वरले मलाई एकपटक होइन, तर दुईपटक बचाउनु भएको छ मृत्युबाट। हुन्छ, कसरी चाहिँ बचाउनु भयो भन्दाखेरि, सानो हुँदाखेरि चाहिँ म एकदम बिरामी, रोगहरू लागेको, एकदम रोगी मानिस थिएँ म चाहिँ है। एकदम रोगी, हतपति, म राम्रोसँग बोल्न त जान्थेँ, तर म राम्रोसँग हिँड्न चाहिँ सक्दिनँ थिएँ। म राम्रोसँग हिँड्न सक्दिनँ थिएँ। म राम्रोसँग अनि बस्न सक्दिनँ थिएँ भनौँ न। म छिनछिनमै बेहोस हुन्थेँ है। मेरो सासहरू छिनछिनमै जे होस्, मेरो सासहरू अड्किन्थ्यो, मेरो सासहरू फेर्न चाहिँ गाह्रो हुन्थ्यो मलाई। तर परमेश्वरले चाहिँ मलाई, अनि मलाई चाहिँ कसरी परमेश्वरले मृत्युबाट बचाउनु भयो भन्दाखेरि चाहिँ, मैले चाहिँ धेरै मेरो आमा बुवाले चाहिँ धेरै ठाउँमा धेरै ठाउँमा जानुभयो, धामी झाँक्री, हस्पिटल, डक्टरहरूले पनि है, उहाँहरूले चाहिँ के, डक्टरहरूले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ, तेरो छोरा, मेरो आमालाई चाहिँ के भन्नुहुन्छ, तपाईँको छोरा चाहिँ जे होस् मर्छ, तपाईँको छोरा चाहिँ बाँच्दैन भनेर भन्नुहुन्थ्यो है डक्टर, धामी झाँक्रीहरूले। तर परमेश्वरले मलाई बचाउनु भयो। अनि त्यसरी हामी चाहिँ, अनि त्यसपछि हामीले चाहिँ कसरी चाहिँ, मेरो मम्मीले कसरी चाहिँ विश्वास गर्यो भन्दाखेरि, मेरो मम्मीले चाहिँ सानै हुँदाखेरि, 13-14को वर्ष हुँदाखेरि मेरो मम्मीलाई चाहिँ हामी जस्तो मान्छेहरू आएर चाहिँ सुसमाचार सुनाउनु भएको थियो अरे। हामी अहिले हिँडिरहेको छौँ नि सुसमाचार सुनाउन। मेरो मम्मीलाई चाहिँ 13-14 वर्ष हुँदाखेरि चाहिँ मेरो मम्मीलाई चाहिँ त्यसरी सुसमाचार सुनाउन आउनु भएको थियो अरे। अनि उहाँले चाहिँ के भन्नुभएछ भन्दाखेरि, सुसमाचार सुनाउने चाहिँ के भन्नुभएछ भन्दाखेरि, संसारमा चाहिँ मुक्ति छैन, तर उहाँले परमेश्वरमा चाहिँ मुक्ति छ भनेर मेरो मम्मीलाई भन्नुभएछ। अनि त्यसपछि चाहिँ मेरो मम्मीले चर्च लानुभयो। त्यसपछि मेरो मम्मीले मलाई चर्च लग्नुभयो। त्यति बेला अब म सानै, सायद म 1.5-2 वर्षको थिएँ होला म क्रिस्चियन हुने बेला है। म 1.5-2 वर्षको थिएँ। अनि त्यसपछि म सानै थिएँ, धेरै सानो थिएँ म। अनि सानो हुँदाखेरि अनि म चर्च जाँदाखेरि अब हामीले त बुझ्दैन, मेरो परिवारले पनि बुझेको छैन। हामी चर्च जाँदाखेरिसम्म पनि किराँतीहरू, किराँती, हामी त्यस किराँती नै थियौँ है, हामी त्यस्तै थियौँ। तर हामी चर्च गएपछि चाहिँ मेरो मम्मीले चाहिँ पहिला चाहिँ अब मेरो परिवारमा चाहिँ पहिला रक्सी छ्याङहरू चाहिँ खानुहुन्थ्यो है। अलिकति राई लिम्बू भएपछि अलिकति खाइन्छ त्यस्तो है, पहिला घर घरमै हुन्छ त्यस्तोहरू चाहिँ। पछि अनि जुन चाहिँ मैले मुक्ति पाएँ, परमेश्वरले मलाई जसरी चाहिँ बचाउनु भयो, उद्धार गर्नुभयो, जसरी चाहिँ मलाई मृत्युबाट बचाउनु भयो, त्यसपछि मलाई अनि म त्यसपछि परमेश्वरले मलाई जब बचाउनु भयो, त्यसपछि म पुरै निको भएँ। जुन हस्पिटलमा जाँदाखेरि चाहिँ म हस्पिटलमा जाँदाखेरि चाहिँ तेरो छोरो मर्छ भनेर मेरो घरमा परिवारलाई भनेको थियो, तर म चर्चमा गएपछि चाहिँ निको भयो। आमेन है। साँच्ची नै परमेश्वरले चाहिँ धेरै अचम्मको कुराहरू गर्नुहुन्छ। अनि त्यतिखेर मलाई परमेश्वरले बचाउनु भयो। त्यसपछि अनि हाम्रो परिवार पुरै विश्वास गर्यो। अहिले मैले गर्दा है, मैले गर्दा मेरो सन्तानहरू लगभग लगभग 45-50वटा आत्मा बाँचेको छ मेरो कारणले गर्दा। नभए मेरो कारणले गर्दा है, मेरो हरेक परिवार, मेरो मामा माइजूहरू सबैजना पहिले क्रिस्चियन भएको छ। यदि परमेश्वरले मलाई चुन्नु भएको थिएन भने चाहिँ हामी अहिले के हुन्थ्यौँ? संसारमै मरिरहेको हुन्थ्यौँ। तर मेरो कारणले गर्दाखेरि चाहिँ परमेश्वरले मलाई, परमेश्वरको इच्छा, परमेश्वरको चाहनै त्यही रहेछ कि मैले गर्दा चिनोस् भनेर। त्यही भएर परमेश्वरले त्यस्तो काम गर्नुभयो। 45-50वटा आत्माहरू बाँचेको छ अहिले है। साँच्चै नै परमेश्वरले धेरै अचम्मको कुराहरू गर्नुहुन्छ। त्यसपछि हामी क्रिस्चियन भयौँ। क्रिस्चियन भएपछि अनि फेरि दोस्रोचोटि चाहिँ के भयो भन्दाखेरि, म चाहिँ जब चाहिँ अनि मलाई पैसा चढ्यो है, पैसा जवानी चढ्यो, त्यसपछि चाहिँ अलिकति बिग्रिँदै हिँड्ने खालको हुने रहेछ। पैसा चढ्यो, जवानी चढेपछि म बिग्रेर हिँडेँ। त्यसपछि म चाहिँ तब त्यति बेलासम्म चाहिँ म चर्चै जान्थेँ है, जबसम्म चाहिँ मलाई पैसा भन्ने लाग्दैन थियो, लागेको थिएन, त्यति बेलासम्म चाहिँ म चर्चहरू जान्थेँ। म चर्चहरू बाल सङ्गतिमा जान्थेँ, म बस्थेँ बाल सङ्गतिमा, गीत गाउँथेँ। तर मलाई जब पैसा चढ्यो, त्यसपछि म चर्च जान मैले छोडेँ। चर्च जान छोडेँ। त्यसपछि म कहाँ गएँ? म संसारमा लागेँ। त्यसपछि संसारमा लाग्यो भन्ने बित्तिकै म त्यसपछि मैले साथीहरूको सङ्गत त्यस्तै हुन थालेँ मेरो, अनि साथीहरूको सङ्गत त्यस्तै। त्यसपछि अनि चुरोट रक्सीहरूदेखि अनि त्यसपछि मैले तिनीहरू युज गर्न थालेँ मैले। त्यसपछि युज गरेपछि त्यसमा चाहिँ छुट्टै आनन्द आउँथ्यो क्या मलाई फेरि।
मलाई बिहान म 5 बजी, म बिहान 5 बज्ने बित्तिकै म जान्थेँ। हाम्रो चाहिँ एउटा अड्डा छ है, जङ्सन भन्ने छ, क्याफे छ है, क्याफेमा जान्थेँ म 5 बज्ने बित्तिकै, बिहान 5 बजी। बेलुका कति बजी जान्थेँ भन्दाखेरि, बेलुका भन्दा नि म खाना खान जान्थेँ, फेरि खाना खाने, फेरि त्यही क्याफे, फेरि अनि खाना खाएर फेरि क्याफे, फेरि खाजा खाने बेला फेरि घर, अनि फेरि घर, अनि खाजा खाइसकेपछि फेरि क्याफे, अनि सिधै बेलुका 1-2 बजीतिर घर जान्थेँ म। त्यो क्याफे चाहिँ 9-10 बजी बन्द हुन्थ्यो। त्यसपछि चाहिँ हामी साथीहरू सबजना मिलेर रक्सी खान जान्थ्यौँ। अनि त्यही दिनमा एक दिन अनि त्यसै गरी हामी त्यसै गरी मेरो दिनहरू चल्दै थियो। म त्यसै गरी हिँड्दै थिएँ, त्यसै गरी साथीहरूसँग सङ्गतहरू हिँड्दै थिएँ। मलाई फेरि है, म त्यतिखेर चाहिँ अब मलाई सानो हुँदाखेरि त मलाई म बाँच्छु भनेर त मलाई फिक्स थिएन, तर म सानो हुँदाखेरि त थाहा हुँदैन नि त अब बाँच्छु कि बाँचिन्छ कि मरिन्छ भनेर। तर जब म ठुलो भएँ त्यसपछि चाहिँ मलाई बिरामी भयो। अनि तब चाहिँ मलाई महसुस भयो कि अब चाहिँ म मर्छु भनेर। मलाई त्यस्तो बिरामी भएको थियो। म जब चाहिँ ठुलो भएँ, अनि ठुलो भएपछि मलाई फेरि म है, म बेहोस हुन्थेँ। मेरो मुखबाट है, मुखबाट जो मेरो कुन शब्द निस्केको मलाई थाहा थिएन। जे होस् मुखहरूबाट है, एक दिन मेरो मुखहरू एकदम त्यो जम्ने प्यारालाइसिस टाइपको भइरहेको थियो मेरो सबै हात खुट्टाहरू। तब अनि त्यसपछि चाहिँ मलाई म मर्छु जस्तो भइसकेको थियो है। मलाई चाहिँ अब चाहिँ म चाहिँ बाँच्दिनँ जस्तो भइरहेको थियो। तर परमेश्वरले फेरि मलाई त्यसपछि मेरो मम्मी धेरै रुनुभयो, मेरो आमा है, मेरो सबैजना धेरै रुनुभयो कि म त्यस्तो अवस्थामा फेरि म पुगेँ। त्यसपछि अनि हाम्रो चर्चको मेरो मम्मी अहिले विदेशमा हुनुहुन्छ, मेरो मम्मीले प्रार्थना गरिदिनु भयो त्यतिखेर। विदेशको त्यहाँ ग्रुप हुन्छ, ग्रुपको हरेकजनाको निम्ति प्रार्थना गरिदिनु भयो। त्यसपछि अनि हाम्रो चर्चको एउटा दिदी हुनुहुन्छ, दिदी र दिदी चाहिँ रातिको 12 बजी भएको मलाई त्यस्तो चाहिँ रातिको 12 बजी आउनुभयो दिदी, रातिको 12 बजी आउनुभयो। त्यसपछि चाहिँ मलाई अनि उहाँहरूले प्रार्थना गरिदिनु भयो। उहाँहरूले मलाई लगभग लगभग 1.5 घन्टा 2 घन्टा प्रार्थना गरिदिनु भयो दिदीहरूले है, मेरै नजिक बसेर। त्यसपछि मलाई चाहिँ अनि अलिकति चाहिँ आनन्दको महसुस भयो। परमेश्वरले त्यतिखेर चाहिँ मलाई परमेश्वर बोल्नुभएको हो कि जस्तो महसुस भयो। त्यो मलाई आनन्दको महसुस भयो त्यतिखेर चाहिँ। अनि जुन चाहिँ मैले मुखबाट शब्दहरू बोल्न सकिरहेको थिएन है, मैले केही पनि बोल्न सकिरहेको थिएन, मेरो मुखहरू पुरै थुनिरहेको थियो, पुरै मेरो प्यारालाइसिस जस्तो भइरहेको थियो मेरो मुखहरू सबै हात खुट्टाहरू। तर अनि जुन चाहिँ मलाई मेरो उहाँ दिदीले भन्नुभएको थियो कि तिमीले जे जे भन्छौ त्यही दोहोऱ्याउ भनेर उहाँले मलाई भन्नुभएको थियो, तर मैले त्यो दोहोऱ्याउन सकेको थिएन। तर पछि गएर मैले त्यो दोहोऱ्याएँ। दोहोऱ्याएपछि चाहिँ मलाई त्यो कुराहरूबाट चङ्गाइ भयो फेरि। मैले यसको भन्न म खोजेको मतलब कि तपाईँहरूको बोलीमा चाहिँ शक्ति छ। हाम्रो बोली भन्दा पनि तपाईँहरूको आफ्नै बोलीमा शक्ति छ, आफ्नै मुखको बोलीमा शक्ति हुन्छ, जुन चाहिँ तपाईँले आफै घोषणा गर्नुपर्छ। गर्न सक्नुहुन्छ है तपाईँले आफै घोषणा? आफै घोषणा गर्न सक्नुपर्छ। मैले त्यो दिन चाहिँ बुझेँ कि अनि ल अनि मलाई त्यो दिनदेखि चाहिँ विश्वास लाग्यो कि परमेश्वर चाहिँ अलिकति साँच्चै हुनुहुन्छ है जस्तो चाहिँ लाग्यो। परमेश्वर चाहिँ, किनकि परमेश्वरले मलाई फेरि निको पार्नुभयो, त्यसपछि मलाई अलिकति विश्वास हो कि परमेश्वर साँच्चीकै हुनुहुन्छ। त्यसपछि अनि परमेश्वरले मलाई किन बचाउनु भएको कारण पनि होइन, मैले गर्दा धेरै आत्माहरू बाँचोस् भनेर। जो म संसारमा हुँदाखेरि चाहिँ म योग्यको थिएन जस्तो लाग्थ्यो, तर म जब चाहिँ प्रभुले मलाई चुन्नुभयो त्यसपछि म योग्यको हुँ जस्तो लाग्यो। परमेश्वरले मलाई, म संसारमा हुँदाखेरि म साथीहरूसँग हिँड्थेँ डुल्थेँ गाउँथेँ रमाउँथेँ, तर म जब चाहिँ म एउटा असल क्रिस्चियन भएँ त्यसपछि चाहिँ म अहिले चाहिँ म कसको निम्ति गाउँछु भन्दाखेरि परमेश्वरको निम्ति गाउँछु। त्यतिखेर चाहिँ म संसारको निम्ति गाउँथेँ, साथीहरूको निम्ति अगाडि खतरा हुने गाउँथेँ। तर अहिले चाहिँ म कसको निम्ति गाउँछु भन्दाखेरि परमेश्वरको निम्ति। मान्छेहरूले मलाई जेसुकै भनोस्, तर म मेरो हृदयमा चाहिँ के छ भन्दाखेरि म चाहिँ परमेश्वरको निम्ति गाउँछु र परमेश्वरको निम्ति नाच्छु, रमाउँछु। मलाई चाहिँ परमेश्वरले त्यसरी चाहिँ दुईचोटि मलाई मृत्युबाट बचाउनु भएको। त्यही भएर मानिसहरूको हरेक जीवनमा एउटा गवाई भन्ने कुरा चाहिँ हुन्छ। मानिसहरूको छुट्टै गवाई हुन्छ, कोहीको के, कोहीको के, कोहीको के, कोहीको के। मेरो गवाई चाहिँ यही हो कि परमेश्वरले चाहिँ मलाई दुईचोटि बचाउनु भयो। यदि कसैले कसको निम्ति गर्छस् भन्दाखेरि म परमेश्वरको निम्ति गर्छु भन्छु अहिले।